खबर? ल है मित्र, महाभारतको यात्रा गर्दैछु। तिनपाटन 7 र 4को सिमानामा यात्रा गर्दैछु। केही समयपछि चाहिँ 6मा पनि पुग्नेछु भन्ने चाहिँ ठुलो आशा बोकेको छु है।
गैरीखानी।
नयाँ बाटो, नयाँ सोच, नयाँ जोस, नयाँ जाँगर।
तिनपाटन गाउँपालिका सिन्धुली।
यात्रा, पैदल यात्रा है मित्र, गाडीमा।
गैरीखानी।
नयाँ बाटोमा पनि पैदल यात्रा गर्नु
तिनपाटन गाउँपालिका
थाहा पाउनुको लागि चाहिँ
सिन्धुली।
तिनपाटन 7को मुगेमा
गैरीखानी।
तिनपाटन 4को
तिनपाटन गाउँपालिका सिन्धुली।
गैरीखानी। गडाम्रे।
मर्ने हो त सुन्दर पहाडी
विजयपुर, कल्छी,
बस्ती हो जुन हरियाली।
यस्तै यस्तै
शान्त वातावरण र परम्परागत गाउँ जीवनले भरिएको छ।
कति हो।
यहाँको जीवन सरल छ, तर भावनाले धनी छ। तीन स्थान र परिवेश महाभारत क्षेत्रको आसपास पर्ने भएकाले यहाँबाट डाँडाकाँडा, जङ्गल र खुला आकाशको रमाइलो दृश्य देखिन्छ। गाउँ वरिपरि रामिते, नाथेथुम्की ओङ्गनी
के रहेछ?
धारा जस्ता प्राकृतिक र स्थानीय
लाइक, सेयर पनि गरिदिनु होला है। मलाई देख्नुभएको छ कि छैन?
खेतीपाती, पशुपालन र प्राकृतिक स्रोतहरू यहाँको मुख्य जीवन शैली हुन्।
कस्तो रमणीय बाटो है। ल है मित्र।
विशेषता शान्त र स्वच्छ वातावरण, मिलनसार र सहयोगी स्थानीय समुदाय र मौलिक संस्कृति, चाडपर्व परम्परा।
आनन्द सुन्दर।
दूध भावनात्मक
ल है मित्र, यो चाहिँ
गैरीखानी केवल एउटा ठाउँ
कहाँसम्म जाँदो रहेछ? यसको अन्तिम
यो सम्झनाहरूको घर हो, के बाल्यकालको खेल्ने मैदान हो।
जति गयो जाउँ जति हेऱ्यो हेरौँ हेरौँ।
मन थाक्दा फर्किने आश्रय हो।
युवा जोस।
जहाँ पुगेपछि मन आफै शान्त हुन्छ।
जेनजी पुस्ताको नयाँ बाटो है। कति राम्रो।
त्यो नै मेरो गैरीखानी।
कति सुन्दर छ। यो चाहिँ छ होला है। यात्रा गर्दैछु है, यात्रा।
के रहेछ त? काली होराली भन्ज्याङ चौतारी।
हाम्रो तीन पाटनको कथा पहाड र खोल्साको बिचमा बसेको घामसँगै बिउझिने र साँझसँगै शान्त हुने त्यही हो हाम्रो तीन पाटन।
रिएक्सन।
बिहान सबेरै हुसु फाटै गर्दा खेतका डिलमा देखिने पदचाप।
अगाडिबाट देखिँदैन।
गोरु बाखौँलीको टुमटुम र आमा बुवाको मिहिनेतले यहाँको दिन
यहाँभन्दा अगाडि चाहिँ छैन। लास्टको स्टेप।
सुरु हुन्छ। कथा
बाटो अन्तिम भयो। म चाहिँ हराएँ। कहाँ गइदियो हजुर? हामी जाने बाटो कता छ?
मैदान यही भेटेपछि यस ठाउँले तीन पाटन नाम पायो। ती पाटनहरूमा मेला पत गोठा लोकगीत र चाडपर्वका रमाइला क्षणहरू गाँसिए।
अब यात्रा भयो। घाँसे बाटो है, घाँसे बाटो। के हो गाडी?
हरेक पाटनले आफ्नै कथा बोकेको छ।
यसको राज के हो? कहाँ चाहिँ पुग्दैछ त?
कहीँ साहसको, कहीँ प्रेमको, कहीँ सङ्घर्षको। हाम्रो तीन पाटन बहुभाषी र बहुसंस्कृतिको सुन्दर सङ्गम हो। दसैँ तिहारको उज्यालो, माघे सङ्क्रान्तिको तातो रोटी, रोपाइँको गीत र बाली भित्र्याउँदाको हाँसो, यी सबैले यहाँको पहिचान बनाएका छन्। खोला किनारका बाटो, पाखाका चौतारा र पुराना ढुङ्गेधारा सबै साक्षी छन् समयका। आज तीन पाटन बदलिँदैछ। सडकले दूरी घट्याएको छ, पढाइले सपनालाई पखेटा दिएको छ र युवाले नयाँ सम्भावना खोजिरहेका छन्।
यहाँनिर केही ठाउँ चाहिँ हेर्न जाँदैछु।
र परिवर्तन
छोडेको छैन, तर पनि हाम्रो बाटो चाहिँ छ है।
हाम्रो माटोको गन्ध, आपसी सहकार्य
कहाँ चाहिँ जाँदो रहेछ
सम्झना। बर्तो माटोको परिश्रम र भविष्यको आशा बोकेको गाउँ त्रेमन मगर।
के देखेछ त? छैन नि मित्रहरू, तर पनि कति आनन्द छ। हेर्नुहोस् त। लिन्जी कफी खानुपर्छ। यस्तो मुला ठाउँ त कति जान्छु तर पनि खानु चाहिँ पर्छ है मित्र। लिन्जी कफी नखाइकन चाहिँ डर लाग्छ यस्तो। झ्याउ लगाएर आइदियो कति गाह्रो हुन्छ हौ। यात्रा चाहिँ मजा आएर चाहिँ किन कुन ठाउँ जाँदैछ?
हाम्रो तीन पाटनको कथा पहाड र खोल्साको बिचमा बसेको घामसँगै
मित्रहरू, किनकि
बिउझिने र साँझसँगै शान्त हुने त्यही हो हाम्रो तीन पाटन।
जति जहाँ कसैले नछोडिदिनु होला। 10 मिनट पसिना आउँछ तर
बिहान सबेरै हुसु फाटै गर्दा
एक जाने, दुई जाने,
खेतका डिलमा देखिने पदचाप, गोरु बाकुमीको टुमटुम र आमा बुवाको मिहिनेतले यहाँको दिन सुरु हुन्छ।
दुई जाने, तिन जाने, तर यो बाटो चाहिँ नजाने हो।
कथानुसार तिन पाटन, तिन खुला मैदान यही भेटेपछि यस ठाउँले तीन पाटन नाम पायो।
बाटो बिग्रेको छ।
ती पाटनहरूमा मेला पत गोठालोका गीत र चाडपर्वका रमाइला क्षणहरू गाँसिए। हरेक पाटनले आफ्नै कथा बोकेको छ, कहीँ साहसको, कहीँ प्रेमको, कहीँ सङ्घर्षको।
बाटै हराउँछ।
हाम्रो तीन पाटन बहुभाषी र बहुसंस्कृतिको सुन्दर सङ्गम हो। दसैँ तिहारको उज्यालो, माघे सङ्क्रान्तिको तातो रोटी, रोपाइँको गीत र बाली भित्र्याउँदाको हाँसो,
यसरी पनि जान्छ।
यी सबैले यहाँको पहिचान बनाएका छन्।
एकछिनको कालो लिन्जी कफी
खोला किनारका बाटो, पाखाका चौतारा र पुराना ढुङ्गे धारा सबै साक्षी छन् समयका। आज तीन पाटन बदलिँदैछ, सडकले दूरी घट्याएको छ, पढाइले सपनालाई पखेटिदिएको छ, र युवाले नयाँ सम्भावना
हराउने बेला भइसक्यो। के गर्ने हो? हराउने लागिसक्यो। कस्तो प्राकृतिक स्वच्छ विचारले स्वच्छ यात्रा गर्दै प्राकृतिकमा हेर्नुहोस् त, नदी, नाला, गाउँ, समाज अनि कुहिरोको साथमा चाहिँ रमाउँदै, एक्लै रमाउँदैछु है। कति माथि माथितिर बस्तीहरू छन्, मकैबारी हरियाली छन्, मकैकोले पनि खेल्दैछन्, राम्रै उत्पादन दिन्छ होला भन्न चाहन्छु। र यो एकदमै नै स्मरणीय यो भिडियो, यो ठाउँको चाहिँ यस्तो राम्रो भएको देख्न पाउँदा अति नै खुसी लाग्छ। यो गाउँ ठाउँ, यो बाटो विकास, यसरी चाहिँ यात्रा गर्दैछु। तिनपाटन 7 र 4लाई जोड्ने यो सडक, ग्रामीण सडकलाई चाहिँ अझै पनि नेपाल सरकारले चाहिँ प्राथमिकता दिन्छ कि भन्ने चाहिँ ठुलो आशा राखेको छु। कति राम्रो छ, कति रमणीय छ है। हेर्नुहोस् त, प्राकृतिक भनेको प्राकृतिक नै हो कि, प्राकृतिकसँग कहिले कसैले पनि दाँजो गर्नु मिल्दैन। हेर्नुहोस् त, कति राम्रो, कति स्वच्छ छ। यति हरियाली, यति गाउँघर, अनि कस्तो ऊ पनि छ, कस्तो रमाइलो पनि छ भन्न चाहन्छु।
हाम्रो तिनपाटनको कथा, पहाड र खोल्साको बिचमा बसेको घामसँगै
खोला नाला अनि यो बाटा सुनसान, प्राकृतिक हरियाली अनि नयाँ बाटो, नयाँ सिर्जना, कस्तो रमाइलो छ।
बिउझिने र साँझसँगै शान्त हुने त्यही हो हाम्रो पाटन।
यस्तो यात्रामा सुनसान दुनियाँमा यात्रा गर्दैछु, कस्तो रमाइलो छ। हेर्नुहोस् त, स्वतन्त्र भनेको यो हो कि कसैले कसैलाई गरेको छैन कि, नदी आफ्नै तालमा बगेको छ, प्राकृतिक आफ्नै तालमा खेलिरहेको छ।
बिहान सबेरै हुसु फाटै गर्दा खेतका डिलमा देखिने पदचाप,
चराचुरुङ्गीदेखि लिएर हरेक कुराहरू चाहिँ आफ्नै आफ्नै उमा छ।
गोरु बाखुमीको टुमटुम र आमा बुवाको मिनतले आएको दिन
यो बस्ती, गाउँ अनि यो कस्तो रमणीय छ। मेरो मावला घर र मावला यस्तो छ। अलैँचीको बिरुवा साथमा हाम्रो के के रहेछ, हरेक कुराहरू छन्, यस्तो बाटाहरू छन्।
सुरु हुन्छ।
कति सुन्दर हो यो ठाउँ, कस्तो सुन्दर छ है, यस्तो सुन्दर छ कि यस्तो सुन्दर यो कहीँ पनि खोजेरै पाउँदैन कि।
कथानुसार तिन
यस्तो नदी नाला
खुला मैदान यही भेटेपछि यस ठाउँले तिन पाटन नाम पायो।
होइन, यो प्रकृति भने प्रकृति नै हो रहेछ भन्ने चाहिँ बुझ्न सकियो। आफ्नै उमा छ कि, कसैको ऊ छैन, कसैको दबाब छैन, आफ्नै तालमा हिँडेको छ। हेर्नुहोस् त यो नदी, नदीको आफ्नै हो छ।
ती पाटनहरूमा मेलापत गोठा लोकगीत चाडपर्व र माइला छणहरू गाँसिए।
यो सानो मूलदेखि चाहिँ छुटेर चाहिँ समुद्रको ठुलो सागरसम्म जाने छ। यो माध्यम खोज्दै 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 हरेक सारा संसारमा चाहिँ हिँड्ने गर्छ यो नदी। हेर्नुहोस् त, र हाम्रै पाखा पखेटाबाट बगेर चाहिँ संसारभरि पुगेको छ यो नदी, यो खोला, यो हावाहुरी, यो सङ्गम, यो यात्रा।
हरेक पाटनले आफ्नै कथा बोकेको छ, कहीँ साहसको, कहीँ प्रेमको,
खोइ के के भनौँ त, यति सुन्दर छ, यति मक्ख छ कि।
कहीँ सङ्घर्षको।
हेर्नुहोस् त, तपाईँ हामीलाई कस्तो दिएको छ कि। हेर्नुहोस् त, अलैँची प्राकृतिक खेती आफ्नै उमा छ कि, आफ्नै तरिकाले हिँड्दैछ, आफ्नै तरिकाले फुल्दैछ, आफ्नै तरिकामा बढिरहेको छ।
हाम्रो तिन पाटन बहुभाषी र बहुसंस्कृतिको सुन्दर सङ्गम हो, दसैँ तिहारको उज्यालो माघे सङ्क्रान्तिको तातो रोटी, रोपाइँको गीत र बाली भित्र्याउँदाको हाँसो।
कति स्वतन्त्र, कति स्वच्छता। यो पानी हेर्नुहोस् त, कस्तो स्वच्छ छ, कति राम्रो यो ठाउँ, प्रकृति। बुझ्नै गाह्रो। स्वतन्त्र भनेको स्वतन्त्र नै हो, नदी भनेको नदी नै हो, प्राकृतिक भनेको पनि प्राकृतिक नै हो है साथीहरू। कति राम्रो छ है। प्रकृतिलाई कसले बुझिदिने, यो नदीलाई कसले बुझिदिने, यो ठाउँलाई कसले पनि बुझिदिने।
पाखाका चौतारा र पुराना ढुङ्गे धारा सबै साक्षी छन् समयका।
ल है मित्र,
आज तीन पाटन बदलिँदैछ। सडकले दूरी घट्याएको छ, पढाइले सपनालाई पखेटा दिएको छ र युवाले नयाँ सम्भावना खोजिरहेका छन्। र परिवर्तनसँगै पनि हाम्रो माटोको गन्ध, आपसी सहकार्य र हामी भन्ने भावना उस्तै छ। यही हो हाम्रो तीन पाटन, अतीतको सम्झना।
यात्रा।
बढ्दो माटोको परिश्रम र भविष्यको आशा बोकेको गाउँ।
काँक्रा, रायोको साग, इस्कुस हरेक नै पाउन सकिन्छ है। यस्तो सुन्दर यात्रामा महाभारतको चिसो हावा। ओहो, सरर, कति रमाइलो छ है। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। तीन पाटन 7 लुङमुङ्गेको दृश्य हो यो।
हाम्रो तीन पाटनको कथा।
यस्तो स्वच्छ हावा
पहाड र खोल्साको बिचमा बसेको घामसँगै
किन चाहियो कोल्ड ड्रिङ्क?
बिउजिने र साँझसँगै शान्त हुने त्यही हो हाम्रो तीन पाटन।
Very nice. Natural. My black.
बिहान सबेरै हुसु फाटै गर्दा
Very nice.
खेतका डिलमा देखिने पदचाप,
My friends.
गोरु बाकुमीको टुङटुङ र आमा बुवाको मिहिनेतले यहाँको दिन सुरु हुन्छ।
बयान गरेर कहिले पनि हुँदैन। कस्तो आनन्द। Very nice.
कथाअनुसार तीन पाटन, तीन खुला मैदान यहीँ भेटेपछि यस ठाउँले तीन पाटन नाम पायो।
यात्रामा छु है
ती पाटनहरूमा मेला पत गोठा लोकगीत र चाडपर्वका छ। कहीँ साहसको, कहीं प्रेमको, कहीँ सङ्घर्षको।
यो चाहिँ अलिक सुन्दर भएन। प्रकृतिले पनि यस्तो गरिदिन्छ कि, यस्तो खोलिदिन्छ कि।
हाम्रो तीनपाटन बहुभाषी र बहुसंस्कृतिको सुन्दर सङ्गम हो।
त्यही पनि शान्त, सुन्दर
दसैँ तिहारको उज्यालो, माघे सङ्क्रान्तिको तातो रोटी, रोपाइँको गीत र बाली भित्र्याउँदाको हाँसो। यी सबैले यहाँको पहिचान बनाएका छन्। खोला किनारका बाटो, पाखाका चौतारा र पुराना ढुङ्गे धारा सबै साक्षी छन् समयका। आज तीनपाटन बदलिँदैछ।
कति आनन्द ठाउँ।
सडकले दूरी घटाएको छ।
म्युजिक पनि खतरै रहेछ, प्राकृतिक म्युजिक।
सपनालाई पखेटा दिएको छ।
हेर्नुहोस् त, समयअनुसार।
र युवाले नयाँ सम्भावना खोजिरहेका छन्।
यति सुन्दर बाटो। महाभारतको काखमा।
फल परिवर्तनसँगै पनि हाम्रो माटोको गन्ध, आपसी सहकार्य र हामी भन्ने भावना उस्तै छ। यही हो हाम्रो तीनपाटन, अतीतको सम्झना। बढ्दो माटोको परिश्रम र भविष्यको आशा बोकेको गाउँ। ट्रेमन मगर। हाम्रो तीनपाटनको कथा पहाड र खोल्साको बिचमा बसेको घामसँगै बिउझिने र साँझसँगै शान्त हुने, त्यही हो हाम्रो तीनपाटन। बिहान सबेरै हुसु फाटै गर्दा खेतका डिलमा देखिने पदचाप, गोरु बाकुमीको टुङटुङ र आमा बुवाको मिहिनेतले यहाँको दिन सुरु हुन्छ।
यस ठाउँले तीनपाटन नाम पायो। ती पाटनहरूमा मेला, पत, गोठा, लोकगीत र चाडपर्वका रमाइला क्षणहरू गाँसिए। हरेक पाटनले आफ्नै कथा बोकेको छ। कहीँ साहसको, कहीँ प्रेमको, कहीँ सङ्घर्षको।
प्राकृतिक रमाउँदै तीनपाटन 7को लुम्बिनीमा।
हाम्रो तीनपाटन बहुभाषी र बहुसंस्कृतिको सुन्दर सङ्गम हो। दसैँ तिहारको उज्यालो, माघे सङ्क्रान्तिको तातो रोटी, रोपाइँको गीत र बाली भित्र्याउँदाको हाँसो। यी सबैले यहाँको पहिचान बनाएका छन्। खोला किनारका बाटो,
साथसाथमा चाहिँ हरेक कुराहरू चाहिँ
पाखाका चौतारा र पुराना ढुङ्गे धारा सबै साक्षी छन् समयका।
धन्यवाद।
आज तीनपाटन
स्टार डायमन्ड प्रेमबहादुर बाराकोटी, हाल सिन्धुली तीनपाटन 6मा चाहिँ छु भन्न चाहन्छु।
बदलिँदैछ।
हवस् त,
सडकले दूरी घट्याएको छ, पढाइले सपनालाई पखेटा दिएको छ, र युवाले नयाँ सम्भावना खोजिरहेका छन्। र परिवर्तनसँगै पनि हाम्रो माटोको गन्ध, आपसी सहकार्य र हामी भन्ने भावना उस्तै छ। यही हो हाम्रो तीनपाटन, अतीतको सम्झना। बढ्दो माटोको परिश्रम र भविष्यको